यता उहाँहरूले चाहिँ एकछिन त्यो तपाईँको कुकुर हेर्नुहुन्छ अरे कि, यसो
हुन्छ हुन्छ हुन्छ, बिहाको छैन।
बच्चै छैन।
त्यस्तै छ।
त्यो माउ होइन
कति वर्ष बच्चाहरूको चाहिँ?
बच्चा त हेरेर हुन्छ हौ, 20,000 भारू नै सोच्नुपर्छ लास्टलाई, त्यहाँदेखि उँभै हो हेर्नुपर्छ होइन।
भारू चाहिँ
हजुर
एकदमै जम्ले रहेछ यहाँ चाहिँ ट्विन्स आज। हेलो गुड मर्निङ हजुर सम्पूर्णलाई मेरो ब्लगमा स्वागत गर्दै आज फेरि म सन्दकपू जान्छु। उहाँहरू चाहिँ मेरो फलोवर्सहरू रहेछ है, उहाँले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभएको थियो।
यहाँ दाजु भ्लगमा आउनुपर्छ, दाजु भ्लग हेरेर मैले यो कन्ट्याक्ट गरेको नि त, नम्बर मागेर चाहिँ।
यहाँ चाहिँ मेरो फलोवर्स, उहाँहरू चाहिँ अब न्यू फलोवर्स उहाँहरू चाहिँ।
हामी चाहिँ सिक्किमबाट आएको, पाक्योङबाट।
हामी चाहिँ सिक्किमबाट पाक्योङबाट दाजुको गाडीमा।
दाजुको भ्लग देखेर मैले गरेर चाहिँ भ्लग दाजुको नम्बर मागेर भ्लग सबै हेरेको दाजु मैले, यसो माथिको दाजुको सबै हेरेर कन्ट्याक्ट गरेर
मैले गरेर चाहिँ के गरेको? त्यसो भन्नु पऱ्यो नि त। भ्लग हेरेर हामीले कन्ट्याक्ट गऱ्यौँ, भ्लग हेरेर आयौँ,
सन्दकपुर दामी जग्गा
आएको।
त्यहाँदेखि यहीँ बस्यौँ, खायौँ।
हो, सबैजना घुम्नु आउनुहोस् यहाँनिर।
हामी चाहिँ आज आएको छौँ।
र माथि के कस्तो रहेछ त्यो चाहिँ तपाईँहरूलाई फेरि म
हामी त्यो सबै भनिहाल्छौँ भोलि अब लास्ट भिडियोमा त्यो ल जो
है। यहाँ टोटल चाहिँ मेरो गेस्ट चाहिँ 6 जना छ।
कसले
स्टार्ट अब चाहिँ है जाउँ हामी होइन,
यहाँ त जम्ने जम्नै छैन यो दुइटा हेर्नु त।
हामी जाउँले रहेछ यहाँ चाहिँ ट्विन्स आज। अहिले चाहिँ अब हामी चाहिँ स्टार्ट भइसक्यो यहाँबाट।
ए
र माथिको के कस्तो दृश्य तपाईँहरूलाई म देखाउने छु है। मेरो
हेलो, हामी अब गएको।
अब चाहिँ हामी निस्केको।
यहाँ त ओजी हुनुहुँदो रहेछ नि हामीभन्दा धेरै।
हामी टङ्गु आइपुग्यो है। यहाँनिर टङ्गुमा आएर चाहिँ यहाँ गेस्टहरू चाहिँ फोटो खिच्दैछ है।
कालो आउँछ हौ, यता चस्मा निकाल त के छ।
अनि माथिको दृश्य के कस्तो रहेछ त्यो चाहिँ तपाईँहरूलाई म देखाउँछु। आज फेरि म थोकुम भ्याली नै जाँदैछु है।
के छ?
यहाँनिर चाहिँ कालापोखरीको यतापट्टि चाहिँ यहाँनिर एउटा कुकुरको फार्म हाउस छ, त्यहाँ चाहिँ भाइहरूले यसो कुकुरको बच्चा हेर्नु जाने अरे भनेर चाहिँ यहाँ म पनि जाँदैछु। अनि त्यहाँनिर के कस्तो हो भनेर चाहिँ यहाँ तपाईँहरूलाई म देखाउँछु। अस्ति चाहिँ एउटा भाइरल भएको थियो नि त, 8 लाख रुपियाँमा पनि नदिएको कुकुर भन्ने है। मैले पनि हेरेको छुइनँ के कस्तो रहेछ, हेरेर तपाईँहरूलाई भन्दैछु है त।
गाइस हामी चाहिँ यहाँ 8 लाखको कुकुर हेर्नु जाँदैछ हो, मिल्यो भने चाहिँ लाने हो, एउटा चाहिँ
मिलेन भने चाहिँ छोडिराख्ने हो होइन।
नभए चाहिँ हेरिराख्ने मात्रै हो।
हेरिराख्ने अन्त छोडिराख्ने।
र चाहिँ मालिकको घर चाहिँ यहाँनिर, हामी यहाँ चाहिँ जाँदैछौँ सोध्नुलाई के कस्तो हो भनेर।
अलिकति यहाँ तपाईँको हेरौँ भनेको थिएँ कि अस्ति निकै भाइरल भएको थियो, अन्त हेर्न आएको।
उहाँको कुकुर हो, 8 लाख रुपियाँमा नदिनु भएको होइन त।
हजुर हजुर हो त, अहिले 14वटा छ, 14वटा छ
अहिले चाहिँ कतिवटा छ तपाईँको कुकुर यहाँनिर? हजुर 14वटा। बच्चाहरू चाहिँ छैन?
बच्चा अहिले छैन, अब चाहिँ अब 1-2 महिनादेखि होला।
ए हजुर, उहाँहरूले एकछिन हेर्नुहुन्छ अरे कि, यता उहाँहरूले चाहिँ एकछिन त्यो तपाईँको कुकुर हेर्नुहुन्छ अरे कि यसो।
हुन्छ हुन्छ हुन्छ, बिहाको छैन।
बच्चै छैन।
त्यस्तै छ।
त्यो माउ होइन
कति वर्ष बच्चाहरूको चाहिँ?
बच्चा त हेरेर हुन्छ हौ, 20,000 भारू नै सोच्नुपर्छ लास्टलाई, त्यहाँदेखि उँभै हो हेर्नुपर्छ होइन।
भारू चाहिँ
हजुर
हुन त 20,000 भन्दा हुन्छ नि, भारू भन्नु हुँदैन।
अँ ठिक हो।
1000 भनिसक्छ तपाईँको 20,000।
20,000 भन्ने। हामी त आफ्नै गोजीकै 20 सोचिन्छ नि त,
महात्मा गान्धी नै रहेछ।
आफ्नै सोचिन्छ नि त हामी त।
त्यो पर एउटा सानो अलिक सानो सानो बच्चाहरू
हामी महात्मा गान्धी हो, हामी चाहिँ महात्मा गान्धी नै हो।
हेर्न हेरौँ न, आउनु न।
हुन्छ लिनुहोस् न, हेरौँ हेरौँ हेरौँ।
हेर्छु पायो भने त लाने भनेर।
मैले पनि हेरेको थिइनँ यहाँनिर कुकुर, आज चाहिँ म हेर्छु यहाँ कस्तो रहेछ है।
ब्रिडको लागि राख्नु भएको नि उहाँले।
जुन चाहिँ अस्ति 8 लाख रुपियाँमा पनि नदिएको भन्ने कुकुर भाइरल भएको थियो, त्यो चाहिँ उहाँले चाहिँ के को रहेछ, के को लागि रहेछ भन्दा चाहिँ उहाँले चाहिँ त्यो ब्रिडको लागि राख्नु भएको रहेछ नि त। त्यसले गर्दा चाहिँ उहाँले 8 लाख रुपियाँमा पनि नदिनु भएको छ त्यो कुकुर चाहिँ। त्यो 8 लाख रुपियाँमा नदिनु भएको कुकुर चाहिँ म हेराउँदैछु तपाईँ छेउमा गएर।
त्यो 8 लाख दिँदा नबेचेको कुकुर चाहिँ।
ब्रिडिङको लागि
यहाँ कत्रो रहेछ।
साइजै देख्छ।
ए
ओइ
तल्लो पनि माउै हो।
यो चाहिँ फुस्क्यो भने चाहिँ सके।
यो चाहिँ तपाईँको 8 वर्ष पुगेको अरे यसले चाहिँ है। यहाँनिर चाहिँ 1 वर्ष पुगेको बच्चा निकाल्दैछ।
यो को बच्चा यो
ओ यो त हाम्रो घरको भालु सेम रहेछ हेर्नु।
यो चाहिँ भाइहरूले चाहिँ कुकुर किन्ने भनेर आएको थियो, तर कुकुर चाहिँ यहाँनिर एकदमै बच्चा चाहिँ एउटै छैन रहेछ नि त, सबै ठुलो ठुलो मात्रै रहेछ यहाँनिर। यो चाहिँ बुढो भएको रहेछ है,
ए सिसी क्यामेरा
मेन यो चाहिँ चियो भन्ज्याङबाट ल्याएको रहेछ नि त मेन ब्रिडको लागि।
हाम्रै मान्छे जे मान्छे एउटा गोत्रा बिहा गरेको।
अनि यो कुकुरको फार्म हाउसमा चाहिँ सिसी क्यामेराहरू पनि पुरै रहेछ है। हेर्नुहोस् यहाँनिर छ एउटा, अनि यहाँनिर पनि छ है।
तपाईँको यहाँ चाहिँ के छ, चौरी गोठ पनि हो?
गाई चौरी छ।
यो चाहिँ के फार्मको लागि यो भयो, यो दुईटा अनुहार भयो, फेस भयो होइन
त्यसले गर्दा अब राख्नु पऱ्यो नि।
तपाईँको प्राइभेटै हो नि यो सबै?
फार्मको।
हजुर, प्राइभेट हो।
प्राइभेट हो नि?
अहिलेसम्म तपाईँको कुकुर 40,000सम्म चाहिँ बेचियो एउटाको।
एउटाको?
हजुर।
अहिले चाहिँ हामी फर्केको यो साइटसिन पोइन्टमा जाने जग्गा चाहिँ यहाँबाट जानु पऱ्यो। यहाँबाट गयो भने चाहिँ तपाईँहरू टक्कै यहाँ गुरु रिम्पोछेको स्ट्याचुमा पुग्नुहुन्छ है। अनि यता चाहिँ सन्दकपू जाने रोड। अहिले चाहिँ म सन्दकपुर आइपुगेँ। मेरो गेस्ट चाहिँ आज यहाँनिर बस्छ होटलमा। अनि हामी चाहिँ यहाँनिर लन्च गरेर फेरि थोकुम भ्याली जाँदैछौँ।
रोमाञ्चक सफर थियो।
मजा आयो। अफरोडिङ चाहिँ डेन्जर रहेछ तर
दामी दामी दाजु।
सन्दकपू चाहिँ आइपुग्यो।
हामी अफरोडिङ मजाको रहेछ, बाटो चाहिँ पुरा अपहिल खतरा रहेछ।
सन्दकपू टक्क आइपुग्यो हामी। ड्रिम कम ट्रु, हाम्रो यो ड्रिम कम ट्रु हो।
Finally we have reached Sandakphu.
finally Sandakphu.
अब चाहिँ हामी लन्च सन्च गरेर थोकुम भ्याली जाने।
हजुर
अनि तपाईँको लगेज पनि झारिहालौँ हो। त्यहाँदेखि चाहिँ अलिक छिटो छिटो गरेर लन्च गरेपछि चाहिँ त्यहाँ जाँदाखेरि त्यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो भने कञ्चनजङ्घाहरू अलिक राम्रो हुन्छ।
A view है, क्लियर भ्यू।
अनि त्यहाँ पुगेर आएर चाहिँ हामी सनसेटमा बस्नुपर्छ।
यहाँ सनसेट बस्नु।
हजुर, सनसेटमा।
स्लिपिङ बुद्ध हेरौँ हो, त्यहाँदेखि फर्किँदा सनसेट।
हजुर हजुर। एकछिन म फेरि थोकुम भ्याली आइपुगेँ। अनि यहाँनिर माउन्टेन चाहिँ अलिकति यस्तो छपिरहेको छ। एकछिन चाहिँ अघि चाहिँ क्लियर थियो है, र एकछिन हामी पर्खिन्छौँ अब यहाँनिर। अनि यो साइड चाहिँ तपाईँको माउन्टेन पर्छ। अहिले चाहिँ हिजोको वेदरभन्दा आज चाहिँ यस्तो भइरहेको छ है। तर एकछिन त खोलिन्छ किनभने हावा चल्दैछ हो। एकछिन वेट गर्ने हो हामी।
पापीहरू बेसी हिँड्यो त्यस्तो
हेर्नुहोस् यहाँ फगी चल्दैछ अहिले,
होइन है।
यत्तिको खोलिरहेको छ अहिले चाहिँ। अब एकछिन पर्खिँदा चाहिँ पुरै खोलिन्छ है। हेर्नुहोस् होला, यताबाट खुलेर आउँदैछ है। अघिको भन्दा चाहिँ मजाले खुलिसक्यो। हेर्नुहोस् होला, ए पुरा क्लियर हुँदैछ। बस यहाँ चाहिँ 5-5 मिनटमा वेदर चेन्ज हुन्छ हो। अहिले चाहिँ मजाले खुल्यो फेरि। तर हिजोको भन्दा चाहिँ आज अलिकति वेदर खराब छ, तर पनि माउन्टेन चाहिँ मजाले खुलिरहेको छ। हेर्नुहोस् होला।
लु फोटो खिच्दा।
ल अब चाहिँ डङ्की डङ फोटो खिचिहाल्ने हो। बस यसमा त दामी क्लियर भइहाल्यो हो एकैछिनमा। एक्साइटेड भएर एकदम खुसी भएर होइन, माउन्टेन खुल्यो नि त अहिले यसरी हो, यस्तो खुल्यो। त्यहाँबाट चाहिँ एकदम डान्स पनि हुँदैछ। अब हामी चाहिँ एकछिन यहाँनिर जाने हो, रेनबो भइरहेको छ, रेनबो। ल सनसेट चाहिँ यतिको हुँदैछ आज चाहिँ यहाँनिर है। यहाँनिर सबैजना गेस्टहरू यहाँनिर छ है। अनि मेरो गेस्टहरू चाहिँ यहाँनिर खिच्दैछ सनसेट। उता चाहिँ कञ्चनजङ्घाको रिफ्लेक्सन पनि खिच्नुको लागि है यस्तो भइरहेको छ। चिसो चिसो छ आज वेदर, हावा चलिरहेको छ है। ए हावा चाहिँ कतिको चल्दैछ भने चाहिँ यहाँ हेर्नुहोस् होला। सनसेट जस्तो हुँदैछ अहिले यहाँ है। हामी चाहिँ अब चाहिँ फर्केको यहाँबाट मोटामोटी सनसेट भइसकिसक्यो। जाडो कस्तो लाग्यो?
जाडो ठिकै यतिको।
जाडो चाहिँ यतिको चाहिँ ठिकै हो। हावा चाहिँ दामी, हावा चाहिँ दामी।
आज अन्त आएकोमा सबै पायो, अब भोलि एउटा बाँकी छ सनराइज है।
हुन्छ, हेर्छौँ त्यो पनि हामी भोलि बिहान बिहानै उठेर।
वेदर चाहिँ यस्तो छ है। अनि अब चाहिँ म गाडी साडी स्टार्ट गरेर मेरो भाइहरूलाई ल्याउनु जाँदैछु। मेरो गाडी चाहिँ यहाँनिर छ है। अब स्टार्ट गर्ने, अलिकति चिसोले गाडी उयो हुन्छ भनेर चाहिँ यहाँनिर घाम लाग्नेमा राखेको छु नि त गाडी। अनि त्यहाँदेखि चाहिँ टक्कै भाइहरूलाई ब्रेकफास्ट गरेर चाहिँ हामी जानुपर्छ भनेको आज दुईवटा पोइन्ट छ मेरो घुमाउनु पर्ने। अनि त्यसले गर्दा चाहिँ अब अलिक छिटो निस्किने हामी यहाँबाट। हेलो, गुड मर्निङ, कस्तो भयो ट्रिप?
ब्रेकफास्ट भएको छैन होला, म तल हुँदै गर्छु। हुन्छ हुन्छ। अब चाहिँ हामी सन्दकपुबाट फर्केको है। Bye bye Sandakphu,
फेरि भेटौँला, आउँला,
फेरि भेटौँला।
फेरि भेटौँला,
फेरि भेटौँला।
जुर्यो भने फेरि आइन्छ।
फेरि यही आपा गाडीमा आउनु।
ल लाग्दिउँ अब है टक्कैसँगले।
हजुर।
तपाईँहरूको अब दुई जग्गा साइट चिन्छ होइन, त्यहाँ घुमाउँदै जाने हो।
जानु छ पहाडमा गीत गाइदिएन हौ।
जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ लिएर सरर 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 चल्दैछ, यो बादल लुकी छिपी लुकी छिपी लुकी छिपी गर्दैछ, यो हावा सरर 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 गर्दैछ, यो बादल लुकी छिपी लुकी छिपी लुकी छिपी गर्दैछ।
गर्मी त लागेको छैन। अहिले चाहिँ भाइहरू हाम्रो रेस्टुरेन्टमा खाना खाएर यहाँबाट जाँदैछ यहाँ चाहिँ खाना। अनि म पनि अब खाना खाएर जाँदैछु, त्यहाँदेखि टर्न लागेको छ है।
हिजो भन्यो, हिजो जाँदैनौ, हिजो त्यो फोटो फर्स्टको फोटो एफबिआई फेरि बनाएको।
अब चाहिँ भाइहरू जानको लागि प्याकिङ हुँदैछ यहाँबाट हो लेडिसहरू।
फेरि भेटौँला अब।
ओके, सेफ जर्नी, फेरि भेटौँला।
हुन्छ। तपाईँको त्यो लिङ्क पठाइदिनुहोस् न।
हुन्छ हुन्छ हुन्छ, ओके।
ल दाजु, लाइक भ्यू सेयर गरिदिनु यो भिडियोलाई।
Thank you so much, मजा आयो।
हुन्छ, ओके, हुन्छ।
ओ हेलमेट ल्याइदिनु।
अब मेरो भाइहरू चाहिँ फर्केको, उहाँहरू चाहिँ अब सिधै श्रीअन्तु नगएर चाहिँ फेरि पाक्योङ नै जाने हो है।
सक्यो। हजुर, फर्केको अब प्लान अलिकति चेन्ज भइहाल्छ।
प्लान चेन्ज भयो।
प्लान चेन्ज भयो अलिकति, अब श्री अन्तु थियो नभए चाहिँ अब पाक्योङै डाइरेक्ट घरै।
पाक्योङ
हुन्छ, thank you.
हजुर हुन्छ। हेर्दै गर्नुहोस् होला, हजुरहरूलाई यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेवाला छु फेरि।